कति इमर्जेन्सी, अब अचानकै भनौँ न, म चाहिँ अब रम्फू जाँदैछु हो। यो रियल चाहिँ यहाँदेखि चाहिँ सरेर त्यहाँ पुग्दैछ हौ। आमा पछ्याएको पछ्याएकै छ, अलिक परै गइदिएन हौ, परैसम्म घिस्रिने भएको छ है यो रियल चाहिँ हो। हेलो एभ्रिवान, जय मसीह। स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अहिले भने चाहिँ म वर्कआउट गरिसकेर सो अब चाहिँ यहाँनिर ओछ्यान पट्याएर चाहिँ किचनमा पस्नुपर्नेछ, किचनको काम गर्नुपर्नेछ। अब फेरि आमा चाहिँ किचनमै हुनुहुन्छ अनि बाबा पनि उठिसक्नु भएको छ। म पनि अघि नै उठिसकेको, अघि नै उठेर आज रनिङ चाहिँ गइनँ, तर म घरमै वर्कआउट गरेँ एकछिन पनि हो, एकछिन भए पनि। अनि अब चाहिँ म किचन पस्दैछु हो। अनि आजको भ्लगलाई म यहाँदेखि सुरु गरेर राखेको छु।
That girl is a runner. She was born to
म चाहिँ गाइस अहिले चाहिँ यहाँनिर अब आलु काट्न लागेको हो सब्जीको लागि। दाल आमाले पकाउनु हुँदैछ, खाना पनि पकाउनु हुँदैछ हो। म चाहिँ सब्जी काटेर अब आलु पकाउन लागेको। सो अचार पनि बनाउनु पर्छ हो, पानी पनि पिउँदैछु। अब चाहिँ गाइस 8 बजिसकेको छ। सो हामी चाहिँ खाना खान लागेको हो। डगर भएछ। मैले बनाएको हिजोको फुलहरू मरिसकेको थियो हो, फेरि सारेर चाहिँ यहाँनिर बनाउँदैछु। बिस्तारै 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 सुरुवात गर्दैछु हल्का फुल स्याहार्नुको लागि। म चाहिँ गाइस अब लागेको ड्युटीतर्फ हो। 9:30 पनि भइसकेको छ। अनि ट्याङ्कीको पानी चाहिँ अस्तिको भन्दा अलिकति कम्ती भएको छ, ओभरफ्लो हुनु हो, अलिक पानी घटिरहेको छ। अनि आज घाम चाहिँ यस्तो छ है, मलाई चाहिँ यस्तो घाम देखेर चाहिँ नि निन्द्रा लाग्यो क्या, सुत्नु मन पऱ्यो। तर अब हिजो पनि छुट्टी त छुट्टी थियो, हिजो पनि सुताइ चाहिँ भएन हो। केही कामहरू गरेँ, एकछिन पढेँ, दिउँसो चाहिँ सुताइ भएन हिजो हो। अनि आज चाहिँ फेरि मलाई निन्द्रा लागेको जस्तो भइरहेको छ हो। गाइस म चाहिँ आज चाहिँ आफ्टर ड्युटी रम्फू जाँदैछु हो। केस पनि यत्रो लामो भइसकेको छ मेरो, हिजो अस्ति माझीटारमा काटेको हो। यहाँ नाम्चीमा काट्यो भने चाहिँ 100 रुपियाँ, माझीटारमा काट्यो भने चाहिँ 80 रुपियाँ रहेछ नि त। सो अब चाहिँ केस चाहिँ माझीटारमै काट्नु पऱ्यो भनेर सोचिरहेको छु, 20 रुपियाँ भए पनि कम्ती हुन्छ हो। सो यहाँनिर अब म चाहिँ गाडीमा चढिरहेको छु, थर्ड सिटमा छु हो। काट्ने चाहिँ अघि काटेको, काटेर पनि गाडीको टिकट काटेर त्यहाँदेखि चाहिँ सौदाहरू गरेर आएर पनि बसिरहेको छु। यहाँ कोही छैन मान्छे चाहिँ, 3 बजेको भएर होला हो, हुनु त 3 बज्नै लाग्यो हो। सो म चाहिँ आज अचानकै गएको भनौँ न, अनि युनिसाले बोलाएर। आज पनि फेरि रुममा साँप भेटेछ युनिसाले हो, अस्ति पनि भेटेको, आज पनि भेट्यो। आज चाहिँ तर त्यो साँपलाई रेस्क्यु गरेछ हो, त्यस्तो ठुलो पनि होइन, सानो ठिकैको भनौँ न। अन्त त्यत्रो साँपलाई अस्ति चाहिँ अब युनिसा अत्तालिएर चाहिँ कालिएर चाहिँ अब त्यो साँपै कहाँ गयो थाहै भएन छ, युनिसा फुत्तै बाहिर निस्केछ। अन्त आज चाहिँ मैले अस्ति भनिरहेको थिएँ, अब चाहिँ साँप देख्यो भने चाहिँ साँपलाई चाहिँ हेरिबस्नु नि, त्यो चाहिँ अब त्यहाँनिर त्यो त्यही अब भाग्यो भने चाहिँ त्यो साँप कहाँ पस्छ पस्छ, रुमभित्रै हुन्छ भन्दै भनेको थियो हो। आज चाहिँ हेरिबसेर चाहिँ दाजुहरूलाई बोलाएर चाहिँ रेस्क्यु गरेछ साँपलाई हो। अन्त अब सोच्दैछौँ हामी रुम चेन्ज गर्नु पऱ्यो होला भनेर, किनभने त्यो बसिराखेको ठाउँमा चाहिँ कटेज हो नि त। अन्त त्यहाँनिर चाहिँ प्रायः जस्तो साँप आइबस्छ। अब साँप आइबस्यो भने चाहिँ अलिकति डर नै छ, नानी सानो नानी छ हो। अब के गरौँ गरौँ भइरहेछ। त्यसको लागि पनि अब बातचित गर्नको लागि साथै अब बस्नै पऱ्यो भने चाहिँ त्यसलाई अब अलिकति रिपेयरिङहरू पनि गर्नुपर्ने भएको रहेछ हो, अलिकति टालटुलहरू गर्नुभएको रहेछ, किनभने दुलोहरू परिरहेको रहेछ क्या मुनिहरूतिर। अन्त त्यही भएर चाहिँ आज त्यसकै लागि चाहिँ म जाँदैछु। अब अचानकै भनौँ न, बिहानसम्म त्यस्तो केही प्लान भएको थिएन, तर भर्खर जस्ट अब आज मात्रै हो। अहिले कति इमर्जेन्सी, अब अचानकै भनौँ न, म चाहिँ अब रम्फू जाँदैछु हो। यसमा चाहिँ पुगिसकेको छु रम्फू, तर सौदा भने जस्तो छ है। सौदा भने युनिसाले नानीको डाइपर र वाइप्स मगाइरहेको रहेछ, फेरि मेरो पनि सौदा हो। अन्त साह्रो पऱ्यो बोक्नु उकालो। फाइनली गाइस म चाहिँ आइपुगिसकेको छु यहाँनिर रुममा। अनि आउने साथ यहाँनिर छोरासँग बसिरहेको छु गाइस। यहाँनिर युरियलले चाहिँ हो ढुक्कसँग खेलिरहेछ। म सुतिरहेको थिएछ, म आएको जस्तो दैलो खोलेर भित्र मात्रै पसेँ, टक्कै आँखा उघारेर मलाई हेरेको नि, थाहा पाएको उसले क्या, पापा आएको है। औ युरियल, के हेर्नु भएको? गरौँ है। कस्तो गुम्सिरहेको रहेछ यहाँनिर, फेरि रुम लथालिङ्गै रहेछ हो। अन्त गाइस यो चाहिँ युनिसाले मगाएको बेबी वाइप्स, एउटा दुईवटा तिनवटा चारवटा एउटा डिटर्जेन्ट चाहिँ पाँचवटा रहेछ, बेबी वाइप्स अनि डाइपर। यो पनि मैले रिसिभ गरेर आएको तलबाट। डाइपर यो चाहिँ फर्स्ट टाइम नयाँ नयाँ डाइपर रहेछ यो चाहिँ। युरियल चाहिँ यहाँदेखि चाहिँ सरेर त्यहाँ पुग्दैछ हौ, आमा पछ्याएको पछ्याएकै छ। अलिक परै गइदेन हौ, परै छ हौ। घिस्रिने भएको छ है युरियल चाहिँ हौ। आर्मी ट्रेनिङ चल्दैछ केटाको। आम्मामा, आम्मामा।
छिटो।
अब पुग्छ आमा भएकोमा। Army training. Come on, Uriel, you can do it. You can do it, बेटा। Go, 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 go. हाँ?
चिसो भयो।
चिसो भयो? You can do it.
लु, छिटो, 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 युरियल, कम।
यहाँबाट त्यहाँ पुगिसक्यो घिसेर अन्त।
लु, छिटो, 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 छिटो। आऊ, आऊ, छिटो, छिटो।
उठ्नु उठ्नु खोज्दैछ। पुग्यो है आमा भएकोमा? पुग्यो है, अब यहाँ आऊ, म भएकोमा।
ऊ पापा छ। हेर्नु ल, पापाकोमा आउँछ। यहाँ बस्नुहोस् त। आया, बाबु, मेरो मामाको कपाल, मामाको कपाल।
पापा भएकोमा आऊ अब यहाँ।
तेल खारियो।
यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ। ल, come on, come on. Yes, yes. You can do it. Yeah, yeah. Sit here, sit here, sit here. Yeah, yeah, yeah. Sit, sit, sit here, sit here.
टेक्दैन त, ड्याम ड्याम पो टेक्छ त।
ल।
यहाँ देखाउनु न, यहाँ हेर्नु ल। बस त।
बस्दैन हौ।
बस। बस। बस।
मच्चिन्छ बाजे हौ।
बस न।
कस्तो गर्छ हौ।
तेल खारिसक्यो मम्मी।
पुसअप्स गर अब, push-ups. Come on, do it. Do it, push-ups. Come on. You can do it. गर, गर। टर्निङ फर्किँदैछ अब, उतै जान्छ फेरि, आमा भएकोमै घस्रिँदै जान्छ।